इलामको रोङ गाउँपालिकाले अभिभावकलाई महिनामा एकपटक विद्यालय जानै पर्ने नियम बनाएको छ, जसका कारण अभिभावकलाई विद्यार्थीका हरेक पक्षमा कसरी ख्याल राख्न सकिन्छ भन्ने धारणा बनाउन सहज भएको मात्र छैन, विद्यार्थीको सिकाइ स्तर बढाउनेदेखि विकृति विसङ्गतिबाट जोगाउनसम्म जिम्मेवार पनि बनाएको छ। पालिकाका 32 विद्यालयमा अध्ययनरत 2400 विद्यार्थीका करिब 1300 अभिभावक यस अभियानमा सहभागी भइसकेका छन्।
नानीहरूलाई पनि हामीले अब के कस्तो गर्नुपर्ने हो त्यो गरिराखेको थिएनौँ। यो अभिभावक शिक्षा सिकेपछि अब त्यसपट्टि अब हामी गयौँ होइन, लाग्यौँ। अब यो प्रभावकारी नै रहेछ अभिभावक शिक्षा।
नानीलाई एकचोटि एडमिसन गरिसकेपछि रिजल्टसम्म पनि नजाने चलन नेपालमा छ। त्यसले गर्दा विद्यालयमा मेरा नानीहरूले के सिके के पढे भन्ने कुराहरूको लेखाजोखा अभिभावकहरूले राख्दैनन्। अहिले अभिभावक शिक्षाले कम्तीमा महिनामा एकचोटि आउनै पर्ने बाध्यकारी नियम छ।
शिक्षा सुधारमा शिक्षक मात्र जिम्मेवार भए पुग्छ भन्ने सोचाइलाई परिवर्तन गर्न इलामको दक्षिण पूर्वी रोङ गाउँपालिका सफल देखिएको छ। पालिकाले योजना नै बनाएर कार्यान्वयनमा ल्याएको यो कार्यक्रम देशभरकै पालिकाका लागि अनुकरणीय बन्दै गएको छ।
शिक्षाको गुणस्तर सुधार्नको लागि शिक्षक, अभिभावक, विद्यार्थी र सरकार यी चारै पक्ष जिम्मेवार हुन जरुरी छ।
पालिकाले दक्ष सहजकर्ताको खोजी गरी उनीहरू मार्फत हरेक अभिभावकलाई महिनामा एकपटक पढाउने व्यवस्था मिलाएको छ।
जस्तै गर्भावस्थादेखि 8 वर्षसम्ममा गर्नुपर्ने उचित स्याहारहरू भयो, पोषणका कुराहरू भए, शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरू भए, यी विषयलाई समेटेर चाहिँ अहिले हामीले विभिन्न विद्यालयहरूमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
अभिभावक विद्यालय आउने दिन विद्यार्थीलाई भने बिदा दिइन्छ अनि घरको काम गर्न सक्ने विद्यार्थी अभिभावकले गर्ने नियमित काम गर्छन्। विद्यार्थीलाई त्यस दिन घरको काम लगाउँदा व्यवहारिक ज्ञान पाउँछन् भन्ने बुझाइ पालिकाको छ।
कसरी खुवाउने, कसरी सुताउने, कसरी स्कुल पठाउने, के के कुरामा व्यवस्थापन गर्ने भन्ने विषयमा अभिभावक सचेत भइदियो भनेदेखि मात्रै नानीहरूको भविष्य उज्जवल हुने रहेछ भन्ने हिसाबले हामीले यो अभिभावक शिक्षा लागू गरेका छौँ।
यसअघि नै विद्यार्थीका लागि बस खरिद गरेर सेवा दिँदै आएको रोङ गाउँपालिकाले उच्च शिक्षा अध्ययन गर्न सहज होस् भनेर दैनिक 1 रुपियाँ बचत कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। लगानी अनुसार विद्यार्थीको आकर्षण र गुणस्तर दुवै खस्केको अवस्थामा पालिकाले ल्याएको सुधारका यस्ता कार्यक्रम प्रभावकारी देखिँदै गएका छन्। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, रोङ, इलाम।